विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। हामी प्राइम इलेक्सन अपडेटमा छौँ।
निरन्तर रूपमा हामी स्थानीय तहको जुन निर्वाचन भइसकेपछि मतगणना जुन भइरहेको छ, यो मतगणनाको बारेमा र पछिल्लो अपडेटको बारेमा निरन्तर हामी जानकारी दिइरहेका छौँ। हामी स्थानीय तह निर्वाचनको यो सबैभन्दा बढी विजयी भएको र अग्रस्थानमा को छ भन्नेतर्फ थोरै अपडेट गराउँ पुण्यजी।
पक्कै पनि जुन नेपाली काङ्ग्रेसले पछिल्लो समय निरन्तर लिड गरिरहेको छ र 121 स्थानमा विजय प्राप्त गरिरहेको छ नेपाली काङ्ग्रेसले भने 187 स्थानमा अग्रता कायम गरेको छ।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्ने हो भनेदेखि एमाले अहिलेसम्म 75 स्थानमा प्रमुख पदमा विजय हासिल गरेको छ भने पछिल्लो तथ्याङ्क अनुसार अपडेट अनुसार 118 स्थानमा अग्रस्थानमा रहेको छ।
जस्तै नेकपा माओवादी केन्द्रको कुरा गर्नुपर्दा 58 स्थानमा प्रमुख पदमा विजय हासिल गरेको माओवादी केन्द्रले 56 स्थानमा अग्रता कायम गरिरहेको छ।
अब यता जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी छ, उसले अहिलेसम्म प्रमुख पदमा 4 स्थानमा विजय हासिल गरेको छ भने 17 स्थानमा अग्रता कायमै राखेको अवस्था रहेको छ।
जनता समाजवादी पार्टीले 3 स्थानमा विजय हासिल गर्दा 26 स्थानमा अग्रता कायम गरिरहेको छ।
अर्को दल छ जुन लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले अहिलेसम्म कुनै पनि खाता खोल्न सकेको छैन। प्रमुख उपप्रमुख दुवै पदमा अहिलेसम्म खाता खोल्न सकेको छैन र 11 स्थानमा चाहिँ प्रमुख पदमा अहिलेसम्म अग्रस्थानमा रहेको छ लोकतान्त्रिक समाजवादी पार्टी नेपाल।
र अन्य विभिन्न दलहरूको कुरा गर्नुपर्दा अन्य दलहरूमध्ये 8वटा स्थानमा स्वतन्त्र र अन्य साना दल गरेर 8 स्थानमा प्रमुख पदमा विजय हासिल गर्दा 23 स्थानमा अग्रता देखिएको छ।
अब उपप्रमुखको र हेर्दा पनि नेपाली कङ्ग्रेस नै अग्रस्थानमा रहेको देखिन्छ। नेपाली कङ्ग्रेसले अहिलेसम्म 117 स्थानमा उपप्रमुख पदमा विजय हासिल गरिसकेको छ भने 163 स्थानमा चाहिँ उपप्रमुख पदमा यो नेपाली कङ्ग्रेस अग्रस्थानमा रहेको अवस्था छ।
उपप्रमुखकै कुरा गर्नुपर्दा 78 स्थानमा विजय हासिल गरेको नेकपा एमाले 142 स्थानमा अग्रता कायम गरेको अवस्था छ।
माओवादी केन्द्र ठिक छ, ठिक छ।
अब हामी यो अपडेट पछि दिँदै जान्छौँ। यति बेला भने सुनसरीबाट विकल रेग्मी जोडिनु भएको छ। सुनसरीको पछिल्लो मतगणनाको अवस्था के छ? विकल, के छ सुनसरीको पछिल्लो मतगणनाको अवस्था? अपडेट गराउनुहोस्।
पुण्यजी, सुनसरीमा हेर्ने हो भने सुनसरीको विशेष रूपमा हेरिएको महत्त्वपूर्ण र ठुला भनिएको नगर इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ भने त्यसै गरी विभिन्न स्थानीय तहहरूमा पनि 12 स्थानीय तहहरूमध्ये अधिकांश स्थानीय तहमा भने नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने दोस्रो स्थानमा नेकपा एमालेको अग्रता रहेको छ। यतिखेर हामी इटहरी उपमहानगरपालिकाको मतगणना स्थलमा छौँ र मतगणना स्थलमा मतगणना कसरी भइरहेको छ यो दृश्य हजुरहरूलाई हामीले प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण देखाइरहेको छौँ। यो दृश्य हामी हेरौँ। इटहरीमा भइरहेको मतगणनाको चाहिँ हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र मतगणनाको दृश्य हामीले ठाउँको ठाउँबाट लाइभ देखाइरहेका छौँ। यो दृश्य हो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 को यतिखेर मतगणना भइरहेको छ र मतगणनाको प्रारम्भिक नतिजा हेर्ने भने इटहरी उपमहानगरपालिकाको इटहरी 20 को भने मत परिणाम सार्वजनिक भइसकेको छ। इटहरी 20 मा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेद्वार बनेका मणिराम श्रेष्ठले विजय हासिल गरिसकेका छन् भने त्यसै गरी इटहरी 1 मा कैलाश कार्कीले विजय हासिल गरिसकेका छन्। यसै गरी यो यतापट्टिको दृश्य पनि देखाउँ। यो दृश्य इटहरी 5 को मतगणना भइरहेको दृश्य हो र यो एकातिर इटहरी 5 को भइरहेको छ भने एकातिर इटहरी 4 को मतगणना भइरहेको छ र समग्रमा हेर्ने हो भने इटहरी उपमहानगरपालिकामा अहिले नेपाली काङ्ग्रेसले अग्रता लिएको छ र इटहरी उपमहानगरपालिकाको अहिले गणना भइरहेको वडाहरू 2, 4, 5, 17, 18 र 19 हो र वडा नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वारले चाहिँ 946, नेपाली नेकपा एमालेको उम्मेद्वारले 946 प्राप्त गर्नुभएको छ भने गठबन्धनका उम्मेद्वारले 858 प्राप्त गर्नुभएको छ। त्यसै गरी सूर्यका उम्मेद्वारले 304 मा 357 प्राप्त गर्नुभएको छ भने गठबन्धनका उम्मेद्वारले 365 प्राप्त गर्नुभएको छ। वार्ड नम्बर 5 मा त्यस्तै अग्रता रहेको छ नेपाली काङ्ग्रेसको। र अब हामी अर्को यो मतगणना स्थलमा मतगणना भइरहेको दृश्य देखाए पछाडि अब हामी अर्को मतगणना जहाँ इटहरी उपमहानगरपालिकाको अन्य वडाको मतगणना भइरहेको छ उक्त मतगणना स्थलमा हामी देखाउन गइरहेको छौँ। हामी अर्को मतगणना जहाँ एउटा इटहरी उपमहानगरपालिकाको सांस्कृतिक भवनभित्र मतगणना भइरहेको छ र मतगणना भइरहेको दृश्य हामीले देखाइरहँदाखेरि हामी इटहरी उपमहानगरपालिकाको मेयरको चाहिँ प्रत्याशी जसले चाहिँ उच्च मत ल्याएर चाहिँ अहिले अग्रता कायम गर्नुभएको छ हेमकर्ण पौडेल। हामीले उहाँलाई देखिरहेका छौँ। उहाँलाई हामी प्राइम टाइम टेलिभिजनकोबाट प्रत्यक्ष प्रसारणमा जोड्न गइरहेको छौँ र यहाँ हामी देख्न सक्छौँ इटहरी उपमहानगरपालिकाको अहिले 1591 मतले चाहिँ अगाडि रहनुभएका जम्मा नेपाली नेकपा एमाले 7007 मत प्राप्त गरिरहँदाखेरि 8701 मत प्राप्त गरेर चाहिँ अग्रता कायम गर्नुभएका हेमकर्ण पौडेल हामीसँग यतिखेर जोडिन आउनुभएको छ। उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरले झन्डै 1500 मतले चाहिँ अग्रता कायम गर्नुभएको छ होइन? विजय नजिक यसै त भन्न सकिँदैन, तथापि यो परिणामलाई हेर्दाखेरि विजय निश्चित हुन्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
त्यस्तो पनि छैन, मतलब अब भर्खर 20,000 मत गनिएको छ। अब हामीसँग 73,000मा 53,000 मतदाताको आदेश के छ भने मतादेशलाई हेर्नै छ। ढुक्क भइरहेको स्थिति पनि होइन, बढी चाहिँ त्यति धेरै खुसी भइसकेको पनि छैन, सामान्य छ, ठिक छ।
होइन, हजुरलाई हरेक समयमा हामी यहाँ स्थलगत रिपोर्टिङ आउँदाखेरि चाहिँ यही मतगणना स्थलमा देखिरहेका छौँ होइन? यो निर्वाचनको मत परिणाम सुन्नलाई चाहिँ भोक निन्द्रा केही लाग्दैन हजुरलाई? के छ?
त्यस्तो होइन, तपाईँ के हुन्छ नि, यो 5 वर्षपछि जनताले प्रकट गरेको जो मत छ त्यो मतको प्रयोग होस्, व्यवस्थापन राम्रो होस्, काहीँनिर चाहिँ निष्पक्ष होस्, स्वतन्त्र होस् भन्ने हिसाबले आफै जित्नुपर्छ, आफै जित्नको लागि आतुर हुँदा पनि मत गणनालाई अलि व्यवस्थित गर्नको निम्ति सहयोग गर्नको लागि मेरो उपस्थिति हो।
अब यो मतगणना चाहिँ हिजो निर्वाचन आयुक्त पनि इटहरी आउनुभएको थियो होइन? निर्वाचन आयुक्त इटहरी आएर चाहिँ मतगणना चाँडो गर्नलाई चाहिँ उहाँले निर्देशन दिनुभएको छ। दलहरूको एक प्रकारको सहमति पनि होला, कस्तो खाले सहमति भएको छ अनि कहिलेसम्म चाहिँ मतगणना सक्ने तपाईँको प्रयास छ?
अब यो मतगणना त अब आज केही मतगणना केन्द्रहरू थपिएका छन्। अब कर्मचारी अभावकै कारणले मतगणनामा ढिलाइ भएको भन्ने कुरा क्लियरली बुझेकै छ। त्यसले गर्दा अब आदेश त उहाँले त दिनुभयो, तर के अरे अब कर्मचारीको व्यवस्था पनि गर्नु पर्यो, अब सिफ्टहरू मिलाउनु पर्यो। त्यसले गर्दा जति सक्दो छिटो सक्ने पक्षमा हामी पनि छौँ भनिरहेको छौँ। मिटिङ अहिले चाहिँ भएको छैन, तर केन्द्रहरू थपिरहेछ।
हस्, हजुरलाई धन्यवाद।
धन्यवाद।
दर्शक पनि हामी निरन्तर मतगणना स्थलबाट हामी निरन्तर लाइभ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र अहिले यो हामीले यो दृश्य पनि देखाउँ। यो दृश्य चाहिँ इटहरी महानगरपालिकाको मतगणना भइरहेको छ र हामीले हिजो मात्र प्राइम टाइम्स टेलिभिजन मार्फत चाहिँ निर्वाचन आयुक्त, नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासित इटहरीमै संवाद गरेका थियौँ। उहाँले भन्नुभएको थियो मतगणना कार्य नोट गर्ने जस्तो सहज छैन, एक एक गरेर गर्नुपर्छ, त्यसैले केही ढिलो मात्रामा हुनसक्छ, तथापि हामी छिटोभन्दा छिटो चाहिँ मत परिणाम सार्वजनिक गर्ने प्रयासमा छौँ र जहाँ मत जुन गणना स्थल कम छ त्यहाँ चाहिँ हामीले गणना स्थल चाहिँ बढाएर पनि हामीले चाहिँ मत परिणाम छिटो सार्वजनिक गर्ने प्रयासमा छौँ भनेर हामीलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले इटहरीमा प्राइम टाइम्स टेलिभिजनसित संवाद गर्दै उहाँले बताउनु भएको थियो। पुण्यजी,
मतगणना अलि चुस्त दुरुस्त हुन थालेको, गति बढ्न थालेको के आकलन गर्न सक्छौँ?
पक्कै पनि हिजो प्रमुख निर्वाचन आयुक्तले निर्देशन दिइसके पछाडि मतगणना स्थलमा केही केन्द्र मतगणना स्थल थप गरेर चाहिँ अहिले चुस्त दुरुस्त हुन थालेको भनेर हामीले जानकारी प्राप्त गरेको छौँ र अहिले चाहिँ मतगणनालाई चाहिँ छिटोभन्दा छिटो मतगणनालाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ र चुस्त दुरुस्त पनि गरेको छ। जसरी अन्य स्थानमा चाहिँ विवाद सिर्जना भएको छ, इटहरी उपमहानगरपालिकामा त्यो विवाद भनेको देखिएको छैन। यहाँ हामी दृश्य देख्न सक्छौँ। मतगणना यहाँ थप गरिसके पछाडि अहिले नयाँ यो मतगणना स्थल हो र मतगणना स्थलमा चाहिँ कसरी मत गणना गर्ने भनेर चाहिँ पार्टीका प्रतिनिधिहरू, कर्मचारीहरूलाई चाहिँ उहाँले प्रशिक्षण गरिरहेको दृश्य छ, देखाइरहेको छौँ। यो दृश्य एकछिन हेरौँ।
त्यस पछाडि मतदातालाई मतपत्र दिने बेलामा ल्याप्चे सही छाप गराई मतपत्र दिँदा मतपत्र कुनै एक भागमा मसी दिने वा औँठाको केही चक्र।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकल रेग्मी सुनसरीबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र त्यहाँ मतदान भइसकेपछि मतगणना अहिले अलिकति चुस्त दुरुस्त हुन लागेको र उहाँले त मतगणना स्थलभित्रै गएर पनि प्रत्यक्ष रिपोर्टिङ गर्नुभयो, देखाउनु भयो।
पक्कै पनि देखाउनु भयो। यहाँ चाहिँ अलिकति मतदान स्थल थपिसकेपछि अलिकति छिटो छरितो माध्यमबाट आउन लागेको 40,000 चान्चुन गन्न बाँकी भन्ने कुरा पनि आएको थियो र निरन्तर रूपमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेदवारले चाहिँ यहाँ
हजुर, फेरि पनि उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ विकल रेग्मी सुनसरीबाट। विकलजी,
412।
हजुर पुण्यजी, यतिखेर हामी यो स्थलगत रिपोर्टिङको क्रममा आइरहँदाखेरि हामीले मतगणना स्थल पनि प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ र त्यसै गरी मतगणना भइरहेको दृश्य, त्यसै गरी मतगणना केन्द्र थप गरेको दृश्यलाई पनि देखाइरहँदाखेरि हामीसित यहाँ निरन्तर रूपमा खटिरहनुभएका नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कोविजङ कार्की पनि हुनुहुन्छ। उहाँहरूलाई थोरै जोडौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मतगणना स्थल थपिरहेको अवस्था छ होइन, नयाँ मतगणकहरू पनि थपिरहनु भएको छ, यसमा कतिको जटिलता छ अलिकति बताइदिनुहोस्।
यो मतगणनाको क्रममा अलिकति जटिलता देखिएको नै छ, किनभने गठबन्धनका कारणले गर्दा मतदाताहरूले चाहिँ फरक फरक कोलममा चाहिँ मतदान गर्नुपर्ने भएका कारणले गर्दा अलिकति मतगणना ढिला सुस्तै भएको हो कि भन्ने कुराहरू छ। तथापि त्यसलाई पनि हामीले केही वडाहरूमा हेरौँ, सहज रूपमा चाहिँ मतगणना सम्पन्न भएको देखिरहँदाखेरि केही वडाहरूमा चाहिँ अलिकति ढिला सुस्ती भएको महसुस हामीले गरेका छौँ। हामीले इटहरीको निर्वाचन आयोगलाई हामीले केही कुराहरू राखेका थियौँ। यो के अरे मतगणनालाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि केही स्थानहरू मतगणना स्थलहरू थपेर चाहिँ गरौँ भन्ने हामीले अनुरोध गरेका थियौँ। उहाँहरूले भन्नुभयो गणकको अलिकति समस्याका कारणले गर्दा स्थल थप्न सकिरहेका छैनौँ भन्ने कुराहरू आएको छ।
दर्शक पनि यो दृश्य हामीले स्थलगत रूपमा देखाइरहेका छौँ र अहिले पनि हामी फेरि पनि मतगणना केन्द्रमै छौँ र मतगणना भएको यो सटिङ गरिरहेको दृश्य हामीले हजुरलाई देखाइरहेका छौँ। हामी प्राइम टाइम टेलिभिजनबाट निरन्तर अपडेटमा छौँ र यो अपडेट हामीले प्रस्तुत गरिरहेको अवस्था छ। अहिले इटहरी उपमहानगरपालिकाको चाहिँ यो मतगणना स्थलमा केही वडाहरूको मतगणना भइरहेको छ भने केही वडाहरूको मत भने सटिङ गरिरहेको अवस्था रहेको छ। पुण्यजी,
जस्तै सुनसरीका अन्य पालिकाको कुरा गर्नुपर्दा के छ पछिल्लो केही अपडेट लिनुभएको छ यहाँले? धरानको अन्य पालिकाको अपडेट केही छ पछिल्लो अपडेट?
सुनसरीको अन्य पालिकाको कुरा गर्ने हो भने धरान उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईले भने अग्रता कायम गरेका छन् भने दोस्रो स्थानमा चाहिँ अहिले नेकपा एमाले आएको छ र त्यसै गरी उपमेयरमा पनि गठबन्धनतर्फका उम्मेद्वार आइन्द्र विक्रम बेगाले भने धरानमा अग्रता लिएको अवस्था छ पुण्यजी। त्यसै गरी धरान पछाडि जाने हो भने बडा क्षेत्र नगरपालिकामा पनि नेकपा एमाले थोरै 3 मतले चाहिँ अग्रता लिएको छ भर्खरै मात्र हामीले सूचना पाए अनुसार। त्यसै गरी रामधुनी नगरपालिकामा भने नेकपा एमाले अग्रता लिएको सूचना हामीले प्राप्त गरेका छौँ र रामधुनीमा सुरुवाती चरणदेखि नै नेकपा एमाले लिएको थियो र इनरुवा उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन् र पोखरा नरसिंह गाउँपालिकामा त्यसै गरी हरिनगर गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसले अग्रता लिएको अवस्था छ। पुण्यजी।
हस्, अपडेट लिएर बस्नुहोला, यहाँसँग हामी पुनः जोडिनेछौँ। हामी निरन्तर प्राइम इलेक्सन अपडेटमा छौँ र पछिल्लो समय सुनसरीको केही अपडेट आएको छ।
हजुर, सुनसरीको विकल्पले हामीलाई
मतगणना स्थलबाटै विकलले चाहिँ त्यो दृश्यहरू पनि देखाउनु भएको छ। अब अलिकति यो विलम्ब चाहिँ घट्ला कि भन्ने
अब बिस्तारै बिस्तारै निर्वाचन आयोगले थोरै चुस्त बनाउने प्रयास गरेको हो कि जस्तो चाहिँ देखिएको छ।
आशा गर्न सकिन्छ।
अब त्यो मत परिणामहरू आउँदै गर्दा बिस्तारै कसरी अगाडि बढ्छ त्यो हिसाबले पनि थाहा हुँदै अवश्य पनि जानेछ।
जस्तै दाङको तुलसीपुर उपमहानगरपालिकाको थोरै अपडेट दिउँ। त्यहाँ वडा अध्यक्ष, वडा नम्बर 17 का वडा अध्यक्षको मृत्युपछि
त्यहाँ चाहिँ चुनाव स्थगित भएको थियो र आज चाहिँ त्यहाँ चुनाव हुन गइरहेको छ र भइरहेको छ हैन।
यसको पनि हामी थप अपडेट दिनेछौँ, कसरी मतदान भइरहेको छ।
अपडेट दिनेछौँ, हो,
र यो मतदान सकिसकेपछि तुलसीपुर उपमहानगरपालिकामा प्रतिस्पर्धामा छन् टीकाराम खड्का नेकपा एमालेबाट मेयरका उम्मेद्वार छन् भने गेहेन्द्र गिरी नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेद्वार छन्। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका जगधनी चौधरी प्रतिस्पर्धामा छन् भने नेकपा मालेले महेन्द्र शाहलाई यहाँ अगाडि सारेको छ। यो वडा नम्बर 17 को मतदान सकिसकेपछि मतगणना गरिने भनिएको छ।
मतगणना सुरु हुनेछ। अब त्यहाँ कसरी मतदान हुँदैछ भनेर चाहिँ हामी केही बेरमा अवश्य पनि अपडेट गराउनेछौँ। अब थोरै अलिकति रमाइलो प्रसङ्ग पनि उठाउँ पुण्यजी है।
हजुर, यो रमाइलो त होइन, सिरियस हो यो।
अब हालसम्म सिरियस प्रसङ्ग, तर यो अहिलेसम्म तीनजना पालिका प्रमुखमा महिला विजयी भएको तथ्य आएको छ। अहिलेसम्मको अपडेट हेर्ने हो भनेदेखि हैन, खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा माओवादी केन्द्रकी अरुणादेवी राई विजयी भएकी छिन् भने सोलुखुम्बुको खिखु किपे गाउँपालिकामा मिना कार्की र दैलेखको भैरवी गाउँपालिकामा रिता कुमारी शाही विजयी भएका छन्। तीनजना मात्रै अहिलेसम्म। हामीले पछिल्लो अपडेट दिइरहँदाखेरि निकै धेरै सङ्ख्यामा विजयी भइसकेको अवस्था रहेको छ होइन। अब यो अवस्थामा चाहिँ 3जना मात्रै महिला जुन विजयी भएको। अब नेपाली कङ्ग्रेसको
जुन कङ्ग्रेसबाट 121 जना प्रमुखले जित्दा 2 जना काङ्ग्रेसकै प्रतिनिधि हुन्, 2 जना महिला जित्ने चाहिँ, र माओवादी केन्द्रबाट 58 जनाले प्रमुख पद जित्दा 1 जना महिलालाई प्रमुखमा अगाडि सारेको जितेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले 75 स्थान जित्दा कोही पनि महिला परेका छैनन्।
2जना मात्रै महिला परेको छैन हैन। अब यसपालि गठबन्धनका कारणले गर्दाखेरि पनि यो महिला उम्मेदवारहरू अब गत इलेक्सनमा चाहिँ नि अब कुनै एउटा प्रमुख पदमा अब अध्यक्ष अथवा प्रमुख पद यदि महिला उठ्यो भने उपप्रमुखमा पुरुषलाई उठाउने र पुरुष यदि उपप्रमुखमा छन् भने महिलालाई चाहिँ प्रमुख। तर यसपालि चाहिँ यो गठबन्धनका कारणले गर्दाखेरि अब यो सम्भव भएन भन्ने खालको कुरा पनि आयो।
कतिपय वडा तहमा र पालिकाका उपप्रमुखमा भने महिलाहरूले पनि जितेका छन्, महिला उम्मेदवारले पनि। यद्यपि जसरी संवैधानिक व्यवस्था नै गरेर महिलाहरूलाई चाहिँ प्रमुख या उपप्रमुखमध्ये एउटामा, वडाको अध्यक्ष या उपाध्यक्षमध्ये एकजनामा चाहिँ स्थान दिनुपर्छ, महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराले संविधानमै त्यो व्यवस्था गरिएको थियो।
हजुर,
यसलाई चाहिँ दलहरूले अस्वीकार गरे, आफैले ल्याएको व्यवस्थालाई अस्वीकार गरे अथवा कानुनलाई नै मानेनन् भन्ने जस्तो अवस्था देखियो।
उल्ट्याइदिएका छन्, उल्ट्याइदिए भनौँ न, अस्वीकार गरे।
यो चाहिँ एउटा गम्भीर विषय हो। यो निर्वाचन आयोगले आगामी दिनहरूमा यसलाई सच्याउनुपर्छ र कानुनलाई अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतले उजुरी पनि पर्न सक्छ यसको विषयमा, कसले कति प्रतिनिधित्व गर्छन् यसपछि कानुन व्यवसायीले अदालतमा लान पनि सक्छन्।
तर पुण्यजी, जसरी महिलाहरू सशक्त रूपमा उठ्थे नि, यसपालि अलिक कम आवाज सुनिएको हो, किनकि अब यति ठुलो इस्यु अघि पनि कुरा गऱ्यौँ, यति महत्त्वपूर्ण मुद्दा
पक्कै पनि जस्तै हरेक पार्टीमा चाहिँ महिलाले अवसर पाएनन् भन्ने खालको ठुलो मत छ र त्यहाँ महिलालाई सशक्तिकरण गर्नुपर्छ, पार्टीकै नेतृत्वमा होस् अथवा स्थानीय तह, सङ्घ र प्रदेशमा चाहिँ महिलालाई प्रतिनिधित्व गराउनुपर्छ, उनीहरूलाई पनि स्थापित गराउनुपर्छ भन्ने आवाज उठाउने महिला अधिकार कर्मीहरू पनि छन्। सँगसँगै पार्टीभित्र पनि नेतृत्व तहमा पुगेका नेत्रीहरू पनि छन्। तर उनीहरूले नै कतै आँट नगरेको कि शीर्ष नेतृत्वलाई घचघच्याउन नचाहेको कि एउटा गम्भीर प्रश्न चाहिँ उब्जिएको छ। अब यो अधिकारकर्मीहरू आफ्नो सशक्तिकरणका निम्ति चाहिँ ध्यान त्यो चाहिँ समयले देखाउला।
अब कसरी अगाडि बढ्छन् होइन? अब किनभने अब यसैको झल्को चाहिँ सङ्घीय इलेक्सनमा पनि देखिने हो कि महिलाहरूका लागि अब जे भनिएको छ ती कुराहरूबाट दलहरू पछि हट्दै जाने, अब जे
एउटा यो चाहिँ किन पनि यो गम्भीर विषय जस्तो देखिएको छ भने अघि हामीले केही समय अगाडि मानवाधिकारवादी चरण प्रसाईसँग संवाद गरेका थियौँ। उहाँले के भन्नुभएको थियो भन्दा यहाँ चाहिँ ठेक्का पट्टामा लागेका व्यक्ति, व्यवसाय व्यापार व्यवसाय गरेका व्यवसायी जोसँग पैसा छ, साम दाम दण्डभेद सबै खर्च गरेर चुनावमा प्रभाव जमाउन सक्छन्, उनीहरूलाई चाहिँ टिकट बाँड्ने एक किसिमको संस्कार चाहिँ राजनैतिक दल हरेक दलभित्र विकास भइरहेको छ।
जो बढी खर्च गर्न सक्छ
यसले चाहिँ राजनीतिलाई व्यापारीकरण गर्दैछ, यसले समाजका हरेक तह र तब्कालाई असर पार्छ भन्ने पनि उहाँले विश्लेषण गरिएको थियो।
विश्लेषण गर्नुभएको थियो।
यसको प्रभाव पनि कतै यसमा पर्यो कि भन्ने पनि देखिएको छ। हामी यहाँलाई निरन्तर अपडेट दिइरहेका छौँ र पछिल्लो अग्रताको कुरा गर्नुपर्दा किनकि काङ्ग्रेसले पनि हामी नै जित्छौँ भनेर दाबी गरिरहेको अवस्था थियो, पहिलो दल बन्छु भनेर, र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त बारम्बार गठबन्धनभन्दा शक्तिशाली दल बन्छु, पहिलो बन्छु भनेर दाबी गरिरहनु भएको थियो। तर परिणाम प्रारम्भिक चरणमा आएको अन्तिम परिणाम र अग्रताको हिसाब गर्दा काङ्ग्रेसले आफूले भनेअनुसार नै अग्रता लिइरहेको छ, गठबन्धनको फाइदा लिएको छ भने पार्टी फुट र गठबन्धनको प्रभावका कारण नेकपा एमाले कमजोर साबित भएको छ र पछिल्लो अपडेट पनि केही फेरबदल भएको छ। यो आम दर्शकलाई चाहिँ को पहिलो भयो होला भन्ने पनि जिज्ञासा छ, यसको पनि थोरै अपडेट गरौँ।
हजुर, नेपाली कङ्ग्रेस 121 स्थानमा अग्रस्थानमा प्रमुख पदमा विजयी भइसकेको र अवस्था रहेको छ। पछिल्लो अपडेट हेर्ने हो भनेदेखि 187 स्थानमा अझै पनि अग्रस्थानमा नेपाली कङ्ग्रेस छ।
जस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्नुपर्दा 75 स्थानमा प्रमुख जितेको नेकपा एमाले 118 स्थानमा प्रमुख पदमा अग्रता कायम गरिरहेको अवस्था छ।
नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भनेदेखि नेकपा माओवादी केन्द्र 58 स्थानमा विजयी भइसकेको छ भने 56 स्थानमा अग्रस्थानमा रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्नुपर्दा 4 स्थानमा प्रमुख पदमा जितेको एकीकृत समाजवादीले 17 स्थानमा प्रमुख पदमै अग्रता कायम गरिरहेको छ।
हजुर, त्यसै गरी जनता समाजवादी पार्टी नेपालको कुरा गर्ने हो भनेदेखि 3 स्थानमा प्रमुख पदमा विजयी भइसकेको अवस्था छ अहिलेसम्मको लागि र 26 स्थानमा चाहिँ उसले आफ्नो अग्रता कायमै राखेको छ।
जसपाबाट विभाजन भएर बनेको दल लोकतान्त्रिक समाजवादी पार्टीले अहिलेसम्म कुनै पनि प्रमुख पदमा विजय हासिल गर्न सकिरहेको अवस्था छैन भने 11 स्थानमा प्रमुख पदमा अग्रता कायम राखेको छ।
अब अन्य दलहरू छन्, अन्य दलहरूले पनि 8 स्थानमा विजयी प्राप्त गरेका छन्।
उपप्रमुखको अन्य यसमा स्वतन्त्र पनि छन्, सँगसँगै साना अन्य दलहरूको अवस्था छ।
अन्य दलहरू पनि छन्।
23 स्थानमा भने यी साना दलहरू अग्रस्थानमा देखेका छन्। यहाँ स्वतन्त्र उम्मेद्वारको पनि यो आँकडा राखिएको छ।
ठिक छ, उपप्रमुखको पनि हामी चर्चा गर्नेछौँ। अहिलेको लागि चाहिँ अर्को एकजना जो रामनगर गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको छ, 22 वर्षीय एकजना व्यक्तिले चाहिँ गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ, यादव।
22 वर्षका राजाबाबु यादव,
यो पनि एउटा रोचक प्रसङ्ग छ,
उनी चाहिँ माओवादी नेता, माओवादीका प्रभावशाली नेताका रूपमा मानिन्छन्। शिवपूजन यादवका छोरा हुन् र आफ्नै पारिवारिक विरासत बोकेका नातेदारसँग चाहिँ लाई पराजित गरेर जितेको भन्ने कुरा छ।
यादवका छोरा है। अब यसलाई पुण्यजी कसरी हेर्ने? आफ्नै अब विरासतको राजनीतिलाई हेर्ने कि एउटा यङस्टरलाई राजनीतिमा आउँदा जनताले पत्याए भनेर हेर्ने, कसरी हेर्न सकिन्छ यसलाई?
जस्तै पार्टी विरासत भन्दा पनि एउटा युवा पनि भए, युवालाई चाहिँ यो अनुमोदन गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो। सँगसँगै उहाँका प्रतिद्वन्द्वी चाहिँ आफ्नै नातेदार थिए।
हजुर,
नातेदारलाई भन्दा पनि युवालाई चाहिँ रोजियो भनेपछि राजनीतिक विरासत बोकेका व्यक्तिभन्दा युवाहरूलाई केही गर्न सक्ने अठोट लिएर आएका व्यक्तिहरूलाई रोज्नुपर्छ है भन्ने चेतना स्तर पनि यहाँ देखियो कि भन्ने देखिएको छ। र अर्को
भनेपछि पछिल्लो समय यो युवा पुस्तामा राजनीति आउनुपर्छ भन्ने इन्डिकेटर चाहिँ नि बिस्तारै विकसित हुँदैछ, त्यो कुरा चाहिँ मान्न सकिन्छ।
जुन यो भक्तपुर नगरपालिका पनि सधैँ चर्चामा आउँछ, सबैभन्दा बढी मतान्तरमा जित्ने हो र नेमकिपाको नेपाल मजदुर किसान पार्टीले सानो युनिटमा भए पनि आफ्नो पकड जमाइरहेको छ।
जित्ने मजदुर किसान पार्टी
उसका सिद्धान्त, उसका विचार, उसका एजेन्डालाई कहिले पनि विचलन हुन्न। अरू पार्टीहरूले रङ फेर्छन्, सिद्धान्तै बदल्छन्, लाभका निम्ति जे पनि गर्छन्, तर नेमकिपा चाहिँ सधैँभरि रहेछ।
सधैँभरि
यो भक्तपुरको केही अपडेट पनि।
सुनिल प्रजापति जसले चाहिँ 29,250 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका रामप्रसाद कासुलाले 3,407 मत मात्रै प्राप्त गरेका छन्। अब यो
26,000 भन्दा बढी मतान्तरले विजयी।
विजयी भएका छन्। अब यो नेपाल मजदुर किसान पार्टीको अड्डा नै भन्दा भयो भक्तपुर, हैन? सुनिल प्रजापतिले फेरि पनि यो अवस्थामा जित हासिल गरिसकेका छन् र 26,000 भन्दा बढी मतले चाहिँ जित हासिल गरेका छन्। अर्को एउटा जुम्लाको कुरा छ, रोचक प्रसङ्ग त्यहाँ पनि छ।
जुम्लाको कुरा,
जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 8 मा सबै दलित समुदायबाट निर्वाचित भएका छन्।
यो चाहिँ समुदाय चाहिँ एकीकृत भएर आफ्ना विचार, आफ्ना सिद्धान्त र हामी अगाडि बढेर केही गर्नुपर्छ भन्ने भयो भने दलले केही पनि लाग्दैन। यसमा अर्को प्रसङ्ग अब जस्तै किर्तिपुरकै कुरा गर्नु पर्यो भने किर्तिपुर नगरपालिका काठमाडौँकै कुरा गर्नु त वडा नम्बर 4 मा स्वतन्त्र उम्मेदवारले चाहिँ त्यहाँ एउटा के उम्मेदवारी दिएका थिए।
अझ अर्को प्रसङ्ग रमाइलो
स्वतन्त्र उम्मेदवारको प्यानलै विजयी भएको छ वडा नम्बर 4 मा पनि।
हो यो जुम्लाको नि पुण्यजी, यो जुम्लाको यो कनका सुन्दरी गाउँपालिका त्यो सबै दलित समुदायबाट विजयी भए, सबै फेरि दलीय रूपमा होइन, स्वतन्त्र रूपमा एउटा।
यसले चाहिँ स्वतन्त्र रूपमा प्यानल बनाएर उम्मेदवारी दिएका थिए, गाउँले अनुमोदन गरेको अवस्था छ।
ठिक छ, हामी निरन्तर रूपमा इलेक्सन अपडेटमै छौँ, निरन्तर रहनेछौँ जबसम्म मतगणना कार्य अन्तिम चरणमा पुग्दैन र सबै पालिकाहरूको, महानगरपालिकाहरूको मतगणना सम्पन्न हुँदैन तबसम्म प्राइम टाइम्स एचडी निरन्तर रूपमा इलेक्सन अपडेटमा छ। अहिलेको लागि भने हामी
समाचारका लागि हामी विश्राम लिन्छौँ।